उपमेयरज्यूले के भनिदिनु भएछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर भन्नुभएछ।
धरान उपमहानगरपालिकामा खानेपानीको समस्या छ भनेर त्यो समस्याका बोध नगर कार्यपालिकाले गर्यो।
साम्पाङले होइन, उपमेयरले लिएको अरे।
नगर कार्यपालिकाले गरिसकेपछि त्यो पानीको तत्काल व्यवस्थापन गर्नको निम्ति कोशी प्रोजेक्ट हो भनेर कार्यपालिकाले निर्णय गरेर त्यो प्रोजेक्टलाई अनुमोदन गरेर त्यसको डिपिआर सिपिआर सबै तयारी गरेर कागजपत्रहरू तयारी गरियो।
हाम्रो उपमेयरज्यूले के भनिदिनु भयो? उपमेयरमा मैले किन भनेको उहाँ चाहिँ निर्वाचित चाहिँ उपमेयरै हो क्या, मैले छोडेपछि मात्रै कार्यभार।
बजेट
यो 1 अरब बजेट चाहिँ नि तपाईँले ल्याउनु भएको कि हर्क साम्पाङले ल्याएको भन्ने कुरा छ नि, पानीको क्या, कोशी।
कुन चाहिँ पानीको?
हजुर।
अब हेर्नुहोस् है, अब यहाँ तपाईँलाई यहाँ साथीहरू पत्रकार हुनुहुन्छ कि यो धरान
कसरी अब यसको प्रोसेस के हुन्छ भन्नु?
कसको चाहिँ हात छ त? प्रचण्डको छ त?
त्यो डिपिआर सहितको सबै कागजपत्र हामीले संघीय सरकारलाई, खानेपानी विभागलाई हामीले पठायौँ।
के उपमेयरकै छ त हात चाहिँ? छैन।
त्यो प्रोसेस अगाडि बढ्यो। अब बढ्ने क्रममा हामीले आफ्नो तर्फबाट अफिसियल ढङ्गले पत्रचार गर्यौँ।
यहाँको उपमेयर चाहिँ संसदको सदस्य हो र भनेको होइन। अहिले उपमेयरले अहिलेको बजेट ल्याउनु भनेको एउटै हो। सबै मन्त्रीहरूसँग तपाईँको कुराकानी गर्ने, सबै कुरा त्यो अर्थ मन्त्रालयदेखि लिएर प्रधानमन्त्री खुदलाई भेटेर चाहिँ बजेट ल्याउने चाहिँ म। अनि मेक्सिकोले जित्दा हर्क साम्पाङले गोल हालेर जितेको भन्ने खालको हल्ला फिजाउने चाहिँ के साह्रो ढाँटेको होइन? हामी सबैले मान्छे त बुझ्थ्यौँ नि त, हामी सबैले लिएको भन्दा ठिक छ होइन, तर फल्नाको चाहिँ हात छैन, हामीले गरेको भनेर के बनायो त्यो? प्रचण्डै प्रधानमन्त्री भए जस्तो क्या। प्रचण्ड प्रधानमन्त्री हुँदा पनि हामी गएको 21 लाख मात्रै दिएको, त्यो पनि कार्यान्वयन गरेन, सहयोग त गरेन नि त। त्यो चिज हो।
हर्के पास्टरलाई अब के अरे हर्केको कार्यकर्ताले राष्ट्रिय पास्टर घोषित गर्ने रे। अनि हर्के राष्ट्रिय पास्टर अनि सुँगुर राष्ट्रिय जनावर, वा कस्तो दामी है। अनि त्यहाँबाट भोटको लागि दुनियाँ दिवाना नाटक गरेको छ। अनि फलानाले हाम्रो पहिचान फलानाले सकेको हो, हामी पहिचानवादी हो, पहिचानवादी हो अरे। आफ्नो आफ्नो पहिचानहरू आफै बेची खाने अनि अर्कालाई दोष। खोइ नेवारहरूलाई त कुनै राजा महाराजा कुनै माइकल लालले नेवार श्रेष्ठहरूलाई आफ्नो पहिचान आफ्नो सभ्यता जोगाउन रोकेको छैन त खोइ होइन। सभ्यताको धनी नै नेवारहरू हो, उनीहरू पनि जनजातिमै पर्छन्, खै उनीहरूलाई त कसैले रोक्नु सकेको छैन त होइन। आफू चाहिँ हजारवटा चर्च बनाउँदै हिँड्ने, लाखौँ करोडौँलाई लाखौँलाई क्रिस्चियन बनाउन सक्ने, पूर्वतिर सबै मूलवासी चर्च बनाएको रहेछ, मूलवासी चर्च बनाउन सक्ने अनि आफ्नो पुर्खाको बचाउन नसक्ने, अनि आफ्नो पुर्खाको जब आफ्नो पुर्खाको आफ्नो पहिचानको कुरा आएपछि चाहिँ अरूलाई दोष, अरूलाई गाली होइन। अनि त्यहाँबाट यस्तो फेरि देशको प्रधानमन्त्री हुने रे र के अरे एक जात र एक धर्म बोकेर हिँडेर देशको प्रधानमन्त्री हुने रे के। पहिला नेपाल र नेपालीको हुन सिके हर्के, यो हर्केको त के कुरा गर्नु होइन। हुन त क्रिस्चियन धर्म आफैमा नराम्रो होइन, जन्मजात क्रिस्चियनहरू त्यस्तो हुँदा पनि हुँदैन। अब यिनीहरू गयो भने पशुपतितिर घुम्छन्, टिका लाउँछन्, यिनीहरूलाई बाल छैन जन्मजात क्रिस्चियनलाई। अब कसैले परिचालित गरेको छ नेपालमा होइन, अब त्यसरी नै सिकाएको होला। अनि नेपालको क्रिस्चियनहरूको बेगोरा चाहिँ लास्टै खत्तम छ कि, उनीहरूले देखाउने बेगोरा, अर्काको धर्मलाई गाली गर्ने, अर्काको जातलाई गाली गर्ने, दुनियाँ दिवाना भन्ने, आफ्नो कुल पितृ गर्ने, चुलो बाटोमा पछार्ने, यिनीहरूको बेगोरालाई भनेको के। जन्मजात क्रिस्चियनहरू त यस्तो हुँदा पनि हुँदैनन् होइन। अनि हर्के किन विदेशी झन्डा लाएर हिँड्छ, कहाँबाट परिचालित छ भन्ने कुरा त स्पष्ट छ के हर्के, बुझिस् नि। त्यही भएर जात धर्म भाँड्ने काम, दुनियाँ दिवाना गर्ने काम नगर, धेरै नाटक गर्ने काम, कहिले गएर गुम्बातिर मान्छे उचाल्ने काम, कहिले गएर मन्दिरतिर खरानी घस्ने काम नगर के। जे हो त्यही आफ्नो पहिचानमा आइज, ढुक्कले बस, भयो सक्यो। आफ्नो पहिचानमा आइज, दुनियाँ दिवाना नाटक नगर के हर्के।
होइन हो भनेको यो मिस्टर गुइठेको जहाँ गयो नि बालेनको बारेमा नबोलिकन यो मिस्टर गुइठेको भाषण सुरु पनि नहुने, अन्त्य पनि नहुने होइन। मिस्टर गुइठे, यो मिस्टर गुइठेको इङ्ग्लिस हेरौँ न फेरि मिस्टर गुइठेको इङ्ग्लिस।
खुसीको खबर साथीहरू, खुसीको खबर। हर्क साम्पाङले आफ्नो श्रम संस्कृति पार्टी चाहिँ छोड्न लागेको र श्रम संस्कृति पार्टी अब बन्द गर्न लागेको।
श्रम संस्कृति पार्टी पनि बन्द गर्छु है, चलाउँदिनँ म।
तपाईँलाई एकदमै खुसीको खबर हो साथीहरू, भिडियोलाई सक्दो सेयर गर्नुहोला।
हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएरै छाड्छु भन्ने मान्छेले नै श्रम संस्कृति पार्टी नै छाडेछन्।
विकास विरोधी हो हर्क साम्पाङ, विकास विरोधी हो।
होइन, उहाँले त
विकासको भलो नचाहने,
यही देशमा विकास गर्नुपर्छ भन्नुभएको छ उहाँले।
हर्क साम्पाङ दोस्रो केपी ओली हो, बरु केपी ओली महान हुन्।
तर केपी ओलीभन्दा 4 गुणा घमण्डी हो हर्क साम्पाङ, उहाँबाट केही पनि हुँदैन, तपाईँले ढुक्क हुनुहोस्।
पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्टी छाड्नेको लहरै चलेको छ। श्रम संस्कृति पार्टीका चर्चित नेता नरनाथ गौतमले पनि पार्टी छाडेर हिँडेका छन्। केही समय अघि मात्र श्रम संस्कृति पार्टीको गढ मानिने धरानबाटै सयौंको सङ्ख्यामा केन्द्रीय सदस्यदेखि लिएर नेता कार्यकर्ताहरूले सामूहिक रूपमा पार्टी छाडेका थिए र सबै पार्टी छाड्नेहरूको एउटा मात्रै भनाइ के छ भने पार्टीमा हर्क साम्पाङले आफू खुसी निर्णय गर्दै हिँड्ने, एकलौटी निर्णय गर्ने, अरू कसैको सुन्दै नसुन्ने, मै मात्र जान्ने छु, मैले भनेको सबैले मान्नै पर्छ भन्ने खालको सोच राख्छन् र केपी ओलीकै बाटोमा र अझ केपी ओलीभन्दा पनि खराब छन् भन्ने आरोप लगाउँदै पार्टी छोडिरहेका छन्।
त्यसो भए धरानमा खाने पानीको बजेट कसले हाल्यो त? हर्क साम्पाङले, मैले हालेको भन्ने।
हर्क साम्पाङले हाल्यो।
अहिलेको प्राइम मिनिस्टर बालेन शाह नभएर अरू कुनै नेता प्राइम मिनिस्टर भएको भए सायद धरानको खानेपानीको समस्या अहिले पनि चलिरहन्थ्यो र अहिले पनि चलिरहेछ। अब अहिले आएको बजेटले केही सुधार आउला कि भन्ने हाम्रो आशा हो। अब हामी कुरा गरौँ हर्क साम्पाङको। हर्क साम्पाङ 3 वर्ष अगाडिदेखि नै म कराइरहेको थिएँ, बोलिरहेको थिएँ, यस विषयमा मैले गर्दा नै आएको हो, मैले गर्दा नै बजेट परेको हो भन्ने जुन हिसाबले उहाँले क्रेडिट लिन खोज्दै हुनुहुन्छ, अलिकति यस विषयमा हामीले बुझौँ। उहाँ धरानको मेयर भइरहँदा त्यति बेलाको प्रधानमन्त्री को हुनुहुन्थ्यो? केपी शर्मा ओली। उहाँ पटक पटक पानीकै लागि रित्तो गाग्री लिएर काठमाडौँ आउनुभयो, रित्तो गाग्री लगेरै काठमाडौँबाट धरान फर्किनुभयो, केही उन्नति प्रगति केही भएन। उहाँ बोल्नुभयो, कराउनु भयो, उहाँको स्ट्रगल त्यो बेलामा रह्यो, तर उहाँले गर्नु भने केही पनि सक्नु भएन। बालेन शाह चुनावको लागि जब धरान पुग्नुहुन्छ र धरानेवासीहरूको बिचमा उहाँले यस्तो कुरा राख्नुहुन्छ खानेपानी विषयको लागि।
यता पिउने पानीको पनि धेरै समस्या छ। धरानमा पिउने पानीको डिपिआर पहिल्यै भएको थियो, त्यो डिपिआर भयो, त्यो खानेपानीको व्यवस्थापन कोशीबाट मेकानिकल लिफ्टिङ गरेर धरानमा पानी ल्याउनलाई लगभग 5-6 अर्ब लाग्छ। तर सायद यहाँका जनप्रतिनिधि त्यो सरकारमा पुगेन होला, त्यहाँको पार्टी पुगेन होला।
अब तपाईँले भन्नु पर्यो यो हर्क साम्पाङले गर्दा बजेट आएको हो या नयाँ सरकारले ल्याएको बजेट हो?
विदेशी ऋण लिएर देश बनाउनु हुँदैन, आत्मनिर्भर रहनुपर्छ, श्रमदानमा देश बनाउँछु भन्ने, अनि एउटा टी सर्ट किन्नको लागि पनि स्पोन्सर खोजेर बस्ने, श्रमदानको नाममा पैसा उठाएर बस्ने। एमाले माओवादी काङ्ग्रेस भन्दा पनि कडा भाइरस क्या, सबैभन्दा खतरनाक भाइरस नि श्रम संस्कृति पार्टी हो क्या, हर्केको पार्टी हो क्या। हर्केको पार्टी पनि होइन, हर्केको कम्पनी हो। हर्केको एकल निर्णय चल्छ क्या यहाँनिर। हर्केले जे भन्यो त्यही हो। 2-4 हजार राईलाई औँलामा नचाएर हर्केले बस भने बस, उठ भने उठ, हक भने हक, मुत भने मुत, निस्की भने निस्की हो क्या। हर्केको एक इसारा नै काफी छ क्या। हर्केले जे भन्यो त्यही हुन्छ क्या। हर्केको कम्पनी हो यो, अरू केही पनि होइन। श्रमदानमा देश बनाउँछु, आत्मनिर्भर बन्नुपर्छ भन्ने, अनि विदेशमा बसेको विदेशीसँग 2-4 हजार राईसँग जसको चाहिँ मन कमलो छ होइन, सहयोगी मन छ, जसले चाहिँ देशलाई माया गर्छ तिनीहरूलाई, जसले चाहिँ आफ्नो संस्कृतिलाई माया गर्छ नि तिनीहरूलाई इमोसनल ब्ल्याकमेल गरेर पैसा उठाउने धन्दा भन्दा अरू केही पनि छैन क्या। एमाले माओवादी काङ्ग्रेस भन्दा पनि गइगा त श्रम संस्कृति पार्टी हो क्या, लेखेर राख्दा हुन्छ क्या। एमाले माओवादी काङ्ग्रेसले त होइन जब चुनाव आयो चन्दा उठाउने काम गर्थ्यो, जसले चाहिँ हरेक महिना टी सर्टको नाममा चन्दा उठाएर बस्छ क्या। अरू पार्टीले त कमसेकम झन्डाको नाममा चन्दा होइन, झन्डाको नाममा टी सर्टको नाममा चुनावको बेलामा खर्च गर्छ होला, महाधिवेशनको बेला खर्च गर्छ होला, जसलाई चाहिँ श्रमदान गर्नको लागि नि यसको टी सर्ट लाएर जानुपर्छ क्या सधैँभरि। श्रमदान जानको लागि श्रम संस्कृति पार्टीको टी सर्ट भएन भने त्यो इन्ट्री नै हुँदैन, त्यस्तो हालत छ। लाज लाग्दैन? अनि यस्तो मान्छेले श्रमदानमा देश बनाउँछ भनेर पत्याइदिनु पर्ने, यसको तारिफ गर्नुपर्छ। फेरि हर्केलाई पुज्न सकेन, हर्केलाई भगवान मान्न सकेन भने नि यसको पार्टीमा अट्दैन। फेरि अझ त छ झगडालु थियो त्यही भएर निकालेको भन्छ। हर्केले जे भन्यो त्यही हुने हो क्या यहाँ। हर्केको कम्पनी हो क्या, हर्केले जे भन्यो त्यही हुन्छ। हर्केकै सेयर छ क्या 51-52%, यसकै स्वामित्व मात्रै हो। हर्केले यसो गरेर नचाहिरहेछ 2-4 हजार राईलाई होइन, सबैलाई भन्न खोजे होइन क्या। सहीलाई सही, गलतलाई गलत भन्न पाउनु पर्यो नि। त्यहाँ हर्केको एकजना मात्रै समर्थकले हर्क साम्पाङको यो कुरा गलत छ भन्यो भने नि भोलि बिहान आउट हो क्या। अनि यस्ता मान्छेले देश बनाउँछ भनेर पत्याइदिनु पर्ने, खुलित्ते लाएर। विश्वास गर्ने पनि ठाउँ हुनु पर्यो नि, विश्वास गर्न पनि कतै न कतै त यो मान्छेले देश बनाउँछ भन्ने हुनु पर्यो नि। हर्केले मेहनत गरिरहेछ, बेल्चा चलाइरहेछ, पसिना बगाइरहेछ, त्यो पसिनाको गन्ध होइन क्या, त्यो त मान्छेलाई इमोसनल ब्ल्याकमेल बनाइरहेको हो, इमोसनल ब्ल्याकमेल गरिरहेको हो होइन। त्यो पसिनाको गन्धभित्र नि व्यक्तिगत स्वार्थ छ क्या, व्यक्तिगत चाहना छ। नत्र हर्के यति साह्रो घमण्डी, यति साह्रो रिस चर्को, चौतर्फी विरोध आइराख्दा फेरि होइन, नेपाली जनताले होइन यति धेरै विरोध गरिराख्दा फेरि, सचेत गराउन खोजिराख्दाखेरि हर्केको लेडो ढिपी किन छ त? जनताको भावना अनुरूप चल्न नसक्ने, जनताले भनेको कुरा अनुसार होइन हिँड्न नसक्ने नेता के काम त? अनि यस्ताले देश बनाउँछ भनेर पत्याइदिनु पर्दै खुलित्ते लाएर। हर्केको समर्थक कस्तो छ? तथ्य र सत्यमा बहस गर्न नसकेपछि दिदीबहिनी चेलीबेटी आफन्तलाई गाली गरेर बस्छ, आमा बाउलाई गाली गरेर बस्छ, मान्छेको चरित्र हत्या गरेर बस्छ। हर्केको बेहोराले हर्केको राजनीति त सकिसक्यो होइन, आइसियुमै पुगिसक्यो। हर्केको समर्थकको बेहोराले गर्दा नि हर्केको बाँकी राजनीति नि पशुपतिमा लगेर श्रद्धाञ्जली दिन मात्रै बाँकी छ होइन, आगो झोस्न मात्रै बाँकी छ क्या, अरू सकिसक्यो भाइ। जुन पार्टीको चाहिँ स्थानीय चुनावमा अब उम्मेदवार भेटिन पनि गाह्रो छ, अनि त्यो पार्टीले चाहिँ महाकसम ठुलो घमण्ड गर्ने?
यो हर्क साम्पाङ पागलले फेरि के भनेको, सुकुम्बासी अवस्थित बसोबासी सबै मिलेर चाहिँ आन्दोलनमा आउनु होला, यो सरकारको चालामला ठिक छैन अरे के होइन। यो मान्छेले भन्नु खोजे चाहिँ के होइन, म अचम्म लाग्छ होइन, बालेन सरकार किन चुप लाएर बसेछ कि? यो हर्क साम्पाङलाई माकुरी च्याप्सु मात्रै जेल हाल्नु मिल्दैन भने के होइन, के भने यसको सांसद पद उडाइदियो यार है। यति धेरै खेर त कसैले पनि खन्दैन कि होइन। काङ्ग्रेस, एमाले, माओवादी त्यस्तो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाहको दुश्मन हो होइन। तिनीहरू चुप्प लाएर बसेको छ कि सरकारले के काम गरिरहेको छ होइन, सरकारले कस्तो काम गरेछ भने उहाँहरू चुप्प लाएर बसिरहेको छ। उहाँहरू त बोलेको छैन भने यो हर्की कति बोलेको कि अहिले हेर त। अब सुकुम्बासीहरूलाई नै आन्दोलनमा आउन उहाँले चाहिँ अनुरोध गरिरहेको छ। भोलि यदि सुकुम्बासीले आन्दोलन गर्यो भने होइन, सरकारले यदि बाइचान्स केही गर्नु पर्यो भने भोलि यसको जिम्मा कसले लिन्छ? हर्क साम्पाङले लिन्छ होइन। यस्तो पागल मान्छे नि हुन्छ यार, छ्याट क्या माकुरी यार।
साथीहरू, खासै बोल्न त मन थिएन, तर यो स्टेटस हेरेपछि म बोल्न बाध्य भएँ। अब म चाहिँ खेल होस् जेसुकै होस् होइन, म क्रेजको हिसाबले चाहिँ चल्दिनँ कि कुनै चिजमा पनि, लाइक क्रेजी तरिकाले चाहिँ कसैको फ्यान हुँदैन। अनि म चाहिँ ब्राजिल नै हो, तपाईँलाई थाहा छ होइन। मैले भने सानोदेखिको मैले फुटबल जर्नीलाई चाहिँ स्टार्टिङमा हेर्दाखेरि चाहिँ जसले चाहिँ लिड गरिरहेको थियो त्यो चाहिँ ब्राजिल टिम चाहिँ एकदमै राम्रो लागेको थियो। आफ्नो आफ्नो चोइस हुन्छ। अनि क्रेजको हिसाबले मेसी, रोनाल्डो चाहिँ मैले कहिले पनि भनिनँ, हिरो हिरोइनमा पनि त्यस्तै हो मेरो। अनि हर्क साम्पाङज्यूले अस्ति रोनाल्डो भन्दाखेरि चाहिँ धेरैजनाले चाहिँ लोदर लाग्यो, अब रोनाल्डो हार्यो भन्दा त रोनाल्डोले जितेकै थिएन, रोनाल्डोले जिन्दगीमा होइन लाइक अचिभमेन्ट पाएकै थिएन नि त यो फिफा वर्ल्ड कपमा चाहिँ। सायद मलाई लाग्छ हर्क साम्पाङज्यूले चुज गरेर चाहिँ रोनाल्डोको पनि भाग्य बदल्यो के, लाइक 5 गोल वर्ल्ड कपमा होइन। हिजोको गेम चाहिँ मैले हर्क साम्पाङज्यूको लागि हेरेको थिएँ कि, सो दिन बदल्यो रोनाल्डोको पनि।
मध्यरातमा चाहिँ बालेन शाहले चाहिँ एउटा पोस्ट गर्नुभएको छ र पोस्टमा भन्नुभएको छ, मना हाम्रो पार्टीलाई सबैजना मिलेर देश बनाउनु पर्छ भनेर उनले आफू र रवि लामिछानेलाई चाहिँ एउटै पोस्टरमा बनाएर राखेका छन् भनेदेखि यो चाहिँ एकदमै राम्रो कुरा हो नि त। बालेन शाहले देश बनाउनुपर्छ, सफल हुनुपर्छ भन्दै पोस्ट हालेका छन्। यो पोस्ट कतिजनाले पढ्नुभयो? अहिले चाहिँ चितवनमा चाहिँ उनीहरूको पार्टीको महाअधिवेशन चलिरहेको छ र यो न्युज त सबैलाई थाहा नै छ, देशव्यापी चलिरहेको छ। यही उपलक्ष्यमा चाहिँ बालेन शाहले चाहिँ उनले रवि लामिछानेलाई चाहिँ प्रस्तावक गरेका थिए सभापतिको रूपमा। हामीलाई आशा छ रवि र बालेनको यो मित्रता कहिले टुट्दैन र उनीहरूले चाहिँ देश विकास गर्छन् भन्ने आशा गरौँ। ल भट्टाभट्टी। अनि पोस्टको कमेन्टहरू पनि एकदम राम्रो राम्रो आएको रहेछ होइन, खुसी लाग्यो। अनि 5 मिनटमा यति धेरै भ्युज कसरी जान्छ, लाइक फलोवर्स हाम्रो बालेन शाहको कसरी आउँछ होइन, देख्दा पनि आनन्द लाग्छ। अनि हामीले पनि यो पार्टीलाई शुभकामना चाहिँ दिनैपर्छ है त।
भिडियो उठाउनु पनि छैन, बनाउनु पनि छैन। तर त्यो माटो पार्टीको भनेपछि मलाई खुट्टादेखि सुरु टाउकोसम्म तातिहाल्छ। माटो पार्टीको न मलाई सांसद मनपर्छ न त्यसको समर्थक मनपर्छ। सिधै कुरा हो, माटो पार्टी भनेपछि मलाई यसरी थुक गरेर थुक्न मन लाग्छ है।
ए, तँलाई त थुक्न पो मन लाग्छ? मलाई त घन्टी पार्टी भन्ने बित्तिकै पूजा गर्नु मन लाग्छ त, त्यो पनि टोइलेटको सेफ्टी ट्याङ्कीभित्र राखेर।
अनि तैँले मेरो जुन भिडियो उठाइस् नि त हर्क साम्पाङको बारेमा बनाएको भिडियो उठा, बाल भएन होइन, तेरो बाउ हो नि त, उठा, मैले त भएन, तेरो बाउलाई गाली गर्यो मैले भनेर तैँले उठाउँछस् भने उठा। तर मैले रवि दाईको बारेमा बोलेको भिडियो उठाएर तैँले जुन नाना भाती तैँले बोलेको छस् नि होइन, हर्कको सिद्धान्तमा हिँड भनेर।
तेरो रवि दाई तेरो रवि बाउ हो कि तेरो रवि दाई हो, त्यसको बारेमा तैँले बोलेको भिडियो चाहिँ हामीले उठाउनै नहुने र त्यहाँनिर नाना भाती भनेको के सुनिस् तैँले?
मैले यति मात्रै भनेको हो कि तँ चाहिँ म अधिवेशनमा आउन सकिनँ, म चाहिँ परदेशी मान्छे परे भनेर तेरो दुःख पोखाउँदै रहेछस् नि त। अनि त्यही भएर अब हर्क साम्पाङले देशमै रोजगार दिउँ, युवाहरूलाई चाहिँ देशभित्रै रोजगार दिनुपर्छ भनेर भन्दै गर्दाखेरि त्यस्तो मान्छेको चाहिँ तैँले विरोध गर्छस्। अनि अहिले चाहिँ तँ परदेशी भएँ भनेर तेरो पीडा पोखाइरहेको रहेछस्, दुःख बिसाइरहेको रहेछस् भनेर मात्रै तँलाई मैले भन्न खोजेँ कि। र तँलाई कसैले पनि हर्क साम्पाङको सिद्धान्तमा आइज भनेर भनेको छैन र मैले पनि भनेको छुइनँ, बुझिस्? कति न कति के के न जान्दछु जस्तो गरेर प्यार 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 भुक्छस् त, तेरो कमन सेन्स छैन? मैले तँलाई के भन्न खोजेकी छु भनेर त्यति पनि बुझ्न सक्दैन? अनि तेरो त मुटु त यत्रो फिस्टाको भन्दा सानो रहेछ त, फिस्टी। अनि त्यसको बाउ रविको बारेमा बनाएको भिडियो चाहिँ हामीले उठाउन नमिल्ने अरे, नभन, नउठाइदे अरे। अरे फिस्टिनी, तँलाई त्यस्तो लाग्छ भने तैँले पनि त अरूको भिडियो नउठा न। प्रिन्साले तँलाई के भनेको छ र प्रिन्साको भिडियो उठाउँदै बोलिरहेको हुन्छस् त।
तँ जस्तो फाल्तुमा अर्काको भिडियो उठाएर भ्युज कमाएर ओहो हुन त तँहरूको के काम? अब तँहरूले त्यो जङ्गल दुम्लिङको जङ्गलमा गएर श्रमदान गर्न सक्ने पनि होइन, तेरो बाउले तँहरू लाख लाख पैसा दिने पनि होइन। जति पनि क्युआरबाट भिख मागेर कमाएको पैसा छ मासु भात खाँदामा ठिक छ।
हो, यो कुरा चाहिँ तैँले ठिक गरिस् है। तेरो बाउले पो विदेशबाट ऋण लिएर हर्क साम्पाङलाई फेक आइडी खोलेर गाली गर्नेलाई बेग्लै, भिडियो बनाएर गाली गर्नेलाई बेग्लै तलब दिएर राखेको छ, तर तिमीहरूले लाख लाखको बिट्टा पाउँछस् महिनामा, त्यही भएर तिमीहरूको त्यसरी नै जीविका चल्छ। अब हामी जस्तो श्रमदान गर्न नजाने त मासु भात पनि खान पाउँदैन। अब तेरो बाउले तँहरूलाई मासिक तलब दिए जस्तो हामीलाई त दिँदैन। अनि तँहरू जस्तो साइबर सेनाको भिडियो उठाएर भए पनि अलिअलि पेट त पाल्नु परेन।
अनि जसरी तैँले रवि दाईको औकात यही हो भनेको छ नि, त्यो औकातको कुरा नगर के। रवि दाई र रवि दाईको अगाडि त्यो गुइठे हर्केको औकातको कुरै नगर। त्यो कहाँको हर्के, कहाँको हर्के हवलदार, कहाँको रवि दाई, लेबल त के त्यो खुट्टामा राख्न पनि सुहाउँदैन। त्यही भएर औकातको कुरा नगर रवि दाईसँग, बुझिस्?
हो, तैँले ठिक कुरा गरिस्। कहाँको हर्क, कहाँको रवि, कहाँको देशभक्ति मान्छे, कहाँको सहकारी ठग मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरको 9वटा मुद्दा झेलेर अझै पनि 2टा मुद्दा रनिङै भएको मान्छे। सक्छ त कसैले? सक्दैन नि फेरि। अनि त्यस्तोको समर्थक, अनि मिल्छ त लेभल? मिल्दैन।
पहिला तपाईँहरू यो भिडियो हेर्नुहोस्।
राष्ट्रिय पास्टर पनि भनेर म घोषणा गर्दैछु।
आज हामी 3 करोड नेपाली चाहिँ एकदमै खुसी र गर्वले हाम्रो छाती चौडा र शिर उच्च भएको छ, किनकि हाम्रा माटे नेता तथा भ्रमपिता चाहिँ आजबाट धराने पास्टरबाट राष्ट्रिय पास्टरमा बढुवा हुनुभएको छ। यही खुसियालीमा सबैले एक स्वरमा भनौँ, जय माटो, जय भरमधान, जय मासु।
ल साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा सर्वसहमतिले आदरणीय दाई रवि लामिछाने निर्वाचित हुनुभएको छ। दाईलाई धेरै धेरै बधाई र शुभकामना। र यसको प्रस्तावक हुनुहुन्थ्यो आदरणीय हाम्रो सम्मानित प्रधानमन्त्री बालेन शाहज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अब भोलिका दिनमा हाम्रो दाईले फेरि पार्टीलाई पहिलाको जस्तै एकजुट बनाएर पार्टीलाई एकदम दह्रो तरिकाले लानुहुन्छ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। र अब जुन तरिकाले दाईको र सम्मानित प्रधानमन्त्रीको फोटो भाइरल भइरहेको छ, त्यो फोटो देखेर चाहिँ विरोधीहरूको चाहिँ हड्डी हाँस्नेवाला पक्कै छ है। किनकि यिनीहरू चाहन्थे साथीहरू, यिनीहरूको रणनीति के थियो भने जहिले पनि राजसभामा गुट उपगुट बनोस् र एक गुटबाट अर्को गुटमा चाहिँ भिडन्त होस् र पार्टी चाहिँ धुजा धुजा होस्, पार्टी कमजोर बनोस् भनेर चाहिँ धेरै षड्यन्त्र भइरहेको थियो। तर अस्ति महाधिवेशनबाटै सभापति रवि लामिछाने दाईले पनि, सम्मानित प्रधानमन्त्री दाईले पनि गुट नबनाउनु होला, गुट बनाएमा यसको चाहिँ कारबाही हुन्छ, गुट बनाएमा चाहिँ हामीले चाहिँ सहनेवाला छैन भनेर चाहिँ भनिदिइसकेपछि अहिले चाहिँ गुटको नाम निशान मेटिएको छ। र सम्मानित प्रधानमन्त्रीले अझ के भनिदिनु भएको थियो भने यदि गुट बनाएको कसैले छ भने भोलि त्यो गुटलाई नै काटेर फालिन्छ भनिदिइसकेपछि धेरैको मनमा डर पसेको छ। र अब यो भिडियो देखिसकेपछि हाम्रो माननीय हर्क साम्पाङज्यू भने अकरल्ल पर्ला जस्तो अवस्था आउनेछ है। किनकि उहाँले अब अनेकौं फेसबुकमा स्ट्याटस लेख्दै अनेकौं बहाना गरिरहेको थियो, राजसभा कमजोर होस्, राजसभा चाहिँ गुठो पगुठो बनोस् भन्ने उनको भित्री चाहना थियो, तर यस्तो हुन सकेन। र उनले अब आजै पनि फेसबुकमा स्ट्याटस लेखेका छन्, गृहमन्त्रीलाई चाहिँ माछाको काँडा परेर चाहिँ कुकलाई थुन्यो भन्ने कुरामा उनले उठाएका रहेछन्। म हाम्रो हर्क साम्पाङज्यूलाई के भन्न चाहन्छु भने एउटा समाज गृहमन्त्री जस्तो व्यक्तिमाथि त्यस्तो खानामा त्यस्तो खेलबाड गर्न चाहिँ हुँदैन है। गृहमन्त्री होइन, समग्र देशको इज्जत बसेको हुन्छ गृहमन्त्रीसँग र गृहमन्त्रीको भविष्यमाथि गृहमन्त्रीको खानपानमा खेलबाड गर्नु भनेको एकदम ठुलो चलखेल हुन सक्छ भन्ने आशंका हो र यस्तो कहिले पनि हुनु हुँदैन, किनकि नेपालकै इज्जतमा धावा बोल्ने काम भइरहेको छ। त्यही भएर चाहिँ गृहमन्त्रीमाथि खेलबाड गर्नेलाई तुरुन्तै एकदम कडाभन्दा कडा कारबाही गर्नुपर्छ र छानबिन चाहिँ एकदम राम्रो तरिकाले गरेर गलत सत्य हो या होइन, दोषी हो या होइन भन्ने कुरो चाहिँ बाहिर ल्याउन पर्ने एकदम जरुरी छ। र यसको पनि अब हर्क साम्पाङले चाहिँ कारबाही नगर भयो छोडिदियो भन्दै हिँडिरहेको थिए। र अब जुन अब रवि दाई र बालेन शाह मिलेको भनेको उनले चाहिँ बाहिरी रूपमा त अब ठिकै भन्लान्, तर भित्री रूपमा चाहिँ उनलाई चिन्ता परेको छ। अब सायद मेरो दिन सकियो, अहिले त अब जसो तसो रासपालाई चाहिँ विरोध गरेर 3 सिट ल्याएको थिएँ, अब त्यही पनि आउँदैन भनेर उनलाई ठुलो पिर परेको छ। र त्यही भएर उनी अहिले चाहिँ महाधिवेशन पनि गएन र बाहिर बाहिर चाहिँ कुरा काट्दै हिँडेका छन् होइन। उनले अब आफ्नै पार्टी मिलाउन सकिरहेको छैन, उनकै पार्टीमा भाँडभैलो मचिरहेको छ। त्यही भएर म हाम्रो माननीय हर्क साम्पाङज्यूलाई अरूको पार्टीमा पनि त्यति ध्यान र चासो नदिनु होला, तपाईँ आफ्नै पार्टी मिलाउनतिर लाग्नुहोस्। तपाईँ अब एकल भाषी एकल जातिको पार्टी बन्दै जानु हुँदैछ र त्यही भएर तपाईँलाई पनि अब धेरै सोच विचार गरेर यदि अर्कोचोटि राष्ट्रिय पार्टी बन्ने हो र देशमा राम्रै सिट ल्याएर चाहिँ चौथो दोस्रो तेस्रो पार्टी बन्ने हो भने तपाईँले सबै जातिलाई सबै भाषीलाई यो नेपालीलाई समेटेर लानुपर्छ। तपाईँ एकल भाषीलाई मात्रै एकल जातिलाई मात्रै समेटेर लानुभयो भने तपाईँ अर्को चुनावमा पत्ता साफ हुने लगभग लगभग ग्यारेन्टी छ। त्यही भएर हर्क साम्पाङज्यूलाई अहिले नै हामीले चाहिँ हामी तपाईँको शुभचिन्तक भएर अहिले नै भनिदिएको हो। र फेरि यति भन्दा साथ हर्क साम्पाङको कार्यकर्ता माटेका किराहरू आएर यहाँ गाली गर्छन्। खैर यिनले जेसुकै गाली गरे पनि मलाई केही फरक पर्नेवाला छैन। ल साथीहरू, यस विषयमा तपाईँको धारणा राय कमेन्ट बक्समा लेख्नु नबिर्सनु होला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा फलो सब्सक्राइब गर्न नबिर्सनु होला है।
हर्क साम्पाङले पनि एक नम्बर झुट बोल्ने रहेछन् साथीहरू। ल हेर्नुहोस् यो भिडियो।
म प्रधानमन्त्री बन्छु भनेर कहिले आएको थिएँ? अरूले म फल्नालाई प्रधानमन्त्री बनाइदिए, फल्नालाई प्रधानमन्त्री बनाइदिए भन्छ, म त मै बन्नलाई आएको हो, मै बन्छु प्रधानमन्त्री।
2 बन्छु, 3 बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु।
सोझो पत्रकार पाउने अनि कहिले आथे कहिले आथे भनेर भनिदिने, हावा कुरा गर्ने।
हर्क साम्पाङजी, एमालेका नेता समातिँदा तपाईलाई किन यति धेरै ऐठन भएको? सम्पत्ति शुद्धिकरणको अभियोगमा पूर्व अर्थमन्त्री विष्णु पौडेल समातिनु राज्यको कानुनी प्रक्रिया हो। कानुनको नजरमा जोसुकैमाथि पनि अनुसन्धान हुन सक्छ र हुनुपर्छ। तर अचम्मको कुरो के भने एमालेको कुनै नेता समातिने बित्तिकै ती श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको मन किन यसरी चञ्चल हुन्छ? फेसबुकमा आएर किन रुवाबासी सुरु भइहाल्छ? म सिधै सोध्न चाहन्छु हर्क साम्पाङजी, तपाई नयाँ भिजन र नयाँ एजेन्डा बोकेको नयाँ पार्टीको नेता हो कि एमालेको कुनै डिपार्टमेन्टबाट सञ्चालित कार्यकर्ता हो? जनताले तपाईलाई श्रमको राजनीति गर्ने भनेर विश्वास गरे, तर तपाई भने देशका ठूला ठूला अपराधी र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने बाटोतिर चाहिँ लाग्दै हुनुहुन्छ। राज्यले अनुसन्धान गर्दा तपाईलाई असाध्यै धेरै पीडा हुनुको पछाडि के रहस्य छ? के तपाईले चुनावमा 3 सिट जित्दाखेरि नेकपा एमालेसँग गठबन्धन गर्नुभएको थियो? तपाईहरूले याद राख्नुहोस्, अब जनताले बुझिसके तपाईको यो नयाँ पार्टीको आवरण मात्र हो, भित्र त एमालेकै संरक्षण गर्ने पुरानै प्रवृत्ति लुकेको रहेछ। यो देशका अपराधीहरूलाई जोगाउने र बचाउन गर्ने खेल बन्द गर्नुहोस्। कानुनले आफ्नो काम गर्छ, तपाई आफ्नो फेसबुकमा रुने र कराउने काम बन्द गरेर अनुसन्धानलाई सहयोग गर्नुहोस्। जनताले तपाईको यो दोहोरो चरित्र राम्रोसँग चिनिसकेका छन्। यति कुरो चाहिँ तपाई याद गर्नुहोला। म हेरिरहेको छु, अस्ति केपी शर्मा ओली पक्राउ हुँदा पनि तपाईले आफ्नो अभिव्यक्ति असाध्यै धेरै सरकारको विरोधतर्फ चाहिँ धकेलिएको स्ट्याटस तपाईले लेख्नु भएको थियो भने आज पनि त्यही एमालेको एउटा नेता पक्राउ पर्दाखेरि तपाईले यो के स्ट्याटस लेख्नु भएको हो? यसले गर्दाखेरि तपाईको लोकप्रियता चाहिँ दिनदिनै घट्दै जाँदैछ भन्ने कुरा तपाईले बुझ्नु भएको छ कि छैन? कृपया उहाँले बुझ्नु भएको छैन भने उहाँका कार्यकर्ता, श्रमदाता, के के दाता होइन, उनका नजिकका दाता, छेउका दाता, सबै दाताले चाहिँ उहाँलाई सम्झाइ बुझाइ गरिदिनु होला साथीहरू। धन्यवाद। जय नेपाल, जय देश। यो मैले विरोध गरेको होइन, यथार्थ कुरा भनेको हो। पुरा भिडियो हेरेर मात्रै तपाईहरूले कमेन्ट गरेको राम्रो हो। धन्यवाद।
हर्क साम्पाङजी रासपाको अधिवेशनमा नगएर यति राम्रो गर्नुभयो, यति राम्रो गर्नुभयो, जे गर्नुहुन्छ हर्क साम्पाङजीले मनैबाट गर्नुहुन्छ क्या। अरू पार्टीका शीर्ष नेताहरूलाई पनि निम्तो रहेछ, जानुभयो उहाँहरूले। राजनीतिकमा जस्तै जे हुन्छ मैलो धैलो फालेर एक ठाउँमा राखेर जानुभयो। तर गएपछि चाहिँ के भन्यो भने स्टेजमा किन लगेको रवि लामिछानेले यी चारजनालाई भन्दाखेरि त दलाल भ्रष्टाचारी हो, सबैले चिनुन् भनेर रे। बिचराहरू यति राम्रो राम्रो भाषण दिनुभएको थियो, जे जस्तै भए पनि राम्रो भाषण गर्नुभएको थियो। अतिथिलाई यही हो सत्कार। हर्क साम्पाङ नि यस्तै त्यस्तैमा जान्नुहुन्न क्या। अहिले पनि हर्क साम्पाङ पहिला चाहिँ भन्दै थियो किन नगएको घमण्डी हर्क साम्पाङ के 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 देख्यौ त यस्तै हुन्छ भनेर नै हर्क साम्पाङजी जान्नुहुन्न। हर्क साम्पाङजी देशको लागि गर्नुहुन्छ, जनताको लागि गर्नुहुन्छ। अनि रासपालाई वा वा गरेर हर्क साम्पाङलाई गाली गरेर लाइक भ्युज कमाउनेहरू तिमीहरूलाई लाज लाग्दैन? हर्क साम्पाङजीलाई गाली गरेर तिमीहरूले कमाएको पैसाले नि के के किन्दा ओर्दा तिमीहरूले लाएको लुगाहरू के केहरू किन्दा लाज लाग्दैन? हो, हामी हर्क साम्पाङको हली भन, हामी गोरु हो, किनभने राम्रो व्यक्तिको हली गोरु हुनु केही जस्तो लाग्दैन क्या, थाहा छ? भन तिमीहरूले भन, हामीलाई केही जस्तो लाग्दैन, किनभने हर्क साम्पाङ भनेको नै देशभक्त हो। हामी गर्व गर्छौँ हर्क साम्पाङसँग। तिमीहरूको यस्तो खालको नेताहरू देख्यो होला नि, बेइज्जत गर्ने नेता। राजनीतिकमा प्रतिशोध हुन्छ, तर बोलाइ बोलाइ यसरी बेइज्जत गर्ने खालको हुँदैन क्या, दिमाग पनि चाहिन्छ, दिमाग।
एक दिन हर्क साम्पाङको आँसुले यो एमबिसी भन्ने भ्लगलाई पनि पखाल्नेछ, पोल्नेछ र यो मान्छेको चाहिँ हैन राम्रो हुनेवाला छैन। किन पहिला यो भिडियो हेरौँ।
घरमै बस्ने मोबाइलबाटै हर्क साम्पाङको विरोध गर्नेहरूलाई खोज्ने, खोजी खोजी तिनीहरूलाई गाली गर्ने, तथा नाम गाली गर्ने, तिनीहरूलाई कमेन्टमा गाली गर्ने, भिडियो बनाउने, तिनीहरूको उठाउने, जे जे गर्न सक्छस् तैँले गर्ने। एउटा कमेन्टको तैँले 100 रुपियाँ पाउँछस्। एकजनालाई तैँले नराम्रो कमेन्ट गरिस् भने 100 रुपियाँ दिन्छ हर्क साम्पाङले, भिडियो बनाइस् भने 200 रुपियाँ दिन्छ हर्क साम्पाङले। अनि तैँले अहिले जागिर पाइन भनेर तनाव लिएर बसेर हुन्छ? घरमै बसी बसी हेर त, विरोध गर्नेलाई खोजी खोजी है, विरोध गर्नेलाई खोजी खोजी त्यसको बाउआमाको पनि गाली होइन, चेलीबेटीले हर्क साम्पाङको विरोध गर्दैछ भने झन् तिनीहरूलाई त त्यसको त झन् भिडियो उठाइ उठाइ तैँले मुखमा जे जे आउँछ नि, तैँले त्यो तेरो बाबुआमालाई भन्न नसक्ने शब्दहरू, तेरो दिदीबहिनीहरूलाई भन्न नसक्ने शब्दहरू जसले हर्क साम्पाङलाई विरोध गरेको छ त्यो चेलीबेटीहरूले हो, तिनीहरूको भिडियो उठाउँदै तैँले भन्नु पर्यो, तैँले त्यस्तो खालको भिडियो बनाउनु पर्यो, तैँले पैसा त घर बसी बसी कति कमाउँछस् कमाउँछस्।
धेर खेदो खन्नुभयो कि यति खेदो खन्नुभयो कि यस्तो भ्रामक कुराहरू फैलाउनु भयो कि सायद उहाँले आफ्नो युट्युबको लागि अथवा यो टिकटकको लागि, फेसबुकको लागि, के को लागि भिडियो बनाउनुहुन्छ होइन, कन्टेन्ट क्रिएट गर्नुहुन्छ। तर कन्टेन्ट क्रिएटको नाममा यसरी अफवाहहरू फैलाउनु होइन, त्यसो गर्नु चाहिँ राम्रो होइन। हाम्रो समाज, हाम्रो ठाउँ, हाम्रो परिवेशले हामी नेपाली भएको कारणले यही उहाँलाई उहाँको मम्मी बुवा, उहाँको गुरुजनहरूले यही शिक्षा दियो त यहाँ प्रश्न उठ्छ साथीहरू। मेरो विचारमा चाहिँ उहाँले कन्टेन्ट क्रिएटको नाममा चाहिँ हर्क साम्पाङलाई चाहिँ गाली गरेर उहाँले पैसा कमाउँदै हुनुहुन्छ, हर्क साम्पाङले चाहिँ पैसा दिन्छ अरे क्या, त्यस्तो कुरा गरिराख्नु भएको छ क्या। अनि उहाँले चाहिँ यसरी हर्क साम्पाङको विरोध गरेर पैसा कमाइराख्नु भएको छ। वास्तवमा उहाँले यो कुरा सिक्नुपर्छ कि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सुरुमा सिक्नुपर्छ। यो कुरा चाहिँ उहाँसम्म पुगोस् र होइन उहाँ सुध्रिनुहुन्छ भने सुध्रिनुहुन्छ, सुध्रिनुहुन्न भने कसैलाई सायद कसैले उहाँलाई सुधार्नुहुन्छ होला र उहाँ सुध्रिनु पनि पर्छ। हेर्नु त उहाँले आफ्नो भ्युजको लागि, आफ्नो फलोवर्स बढाउनको लागि, पैसा कमाउनको लागि के गरिराख्नु भएको छ, यो स्थितिसम्म पुग्नुभयो क्या। न त कुनै दिन हर्क साम्पाङले को भिडियोहरू बनाउँदाखेरि हर्क साम्पाङको भिडियोमा चाहिँ गाली गर्ने व्यक्तिहरूलाई चाहिँ हर्क साम्पाङले पैसा दे भनेको छ। उहाँ चाहिँ एउटा श्रमबाट आउनुभएको हो, जिरो लेभलबाट आउनुभएको हो क्या। तर यो मान्छे चाहिँ होइन, यो एमबिसी भन्ने भ्लग चाहिँ कोरियामै हुनुहुन्छ, तर उहाँको एउटा कन्टेन्ट क्रिएट गर्ने तरिका चाहिँ यो चाहिँ भएन क्या साथीहरू होइन। पुरै नकारात्मक कुराहरू फैलाइदिने होइन। एक दिन हर्क साम्पाङको आँसुले यो एमबिसी भन्ने भ्लगलाई पनि पखाल्नेछ, पोल्नेछ र यो मान्छेको चाहिँ होइन राम्रो हुनेवाला छैन। लोकतन्त्रमा विरोध पनि हुन्छ होइन, लोकतन्त्रको आफ्नो मूल्य मान्यता छ होइन, र भए पनि यो हदसम्म चाहिँ जानुहुन्न म चाहिँ भन्छु क्या। त्यही भएर उहाँले के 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 कुराहरूमा चाहिँ गाली दिएको दिएकै के के गरेको गरेकै गर्नुहुन्छ क्या। आम्मा म सानो कुरा कुरामा पनि खेदाएको खेदाएकै गर्नुहुन्छ क्या। अनि त्यो अब होइन थोरै यहाँनिर कुरा गरिहाल्नु, प्रधानमन्त्रीले अब ट्याक्कै भारतले चाहिँ नेपालको पनि सिमाना मिचेको छ भन्दाखेरि हो हो मिचेको छ, बालेन्द्र शाहले चाहिँ राम्रो गर्यो भनेर भिडियो हाल्ने मान्छे पनि यही हो। तर म उहाँलाई खबरदारी गर्न चाहन्छु, तपाईँ जतिको मान्छे सुध्रिनुपर्छ र आफ्नो कन्टेन्ट तपाईँले पैसा भनेको चाहिँ कोरियामा टन्नै नै पैसा महिनामा 2 लाखभन्दा बढी कमाइराख्नु भएको छ, तर आफ्नो कन्टेन्ट क्रिएट फलोवर्स बढाउनको लागि चाहिँ यो गतिसम्म चाहिँ तपाईँ नजानु हुन तपाईँलाई म अनुरोध गरेँ र अपिल गरेँ। सायद तपाईँ र मेरो यदि कुरा भयो भने म भेटेर म संवाद गर्न पनि एकदम तयार छु होइन। त्यही भएर यो कुराहरू चाहिँ तपाईँले मनन गर्नुहोस् है त साथीहरू। तपाईँहरू के भन्न चाहनुहुन्छ यस्तो मान्छेलाई? हर्क साम्पाङको सानो सानो कुराहरूमा पनि खेदो खनेको खनेकै खनेको खनेकै खनेको खनेकै क्या, तर कस्तो खालको मान्छे क्या, ठ्याट् दिमाग बोर खत्तम रिस उठ्दो भइसक्यो क्या यो मान्छेको भिडियो आउने बित्तिकै यस्तो इरिटेट लागिसक्यो। ल साथीहरू भनिदिनुहोस् यो मान्छेलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
यो हर्केको चाहिँ फोटो साह्रै मजाले बनाइदिएको रहेछ, मलाई पनि मन पर्यो, धेरै बेर हाँसेँ म पनि होइन। अब यसले चाहिँ आज यस्तो विरोध गर्यो कि यस्तो विरोध गर्यो, अब के भन्नु यार। मैले त सोचेको थिएँ कि यसले चाहिँ फेसबुकमा मात्रै विरोध गरेको होला, तर संसदमै गएर चाहिँ विरोध गर्ला जस्तो लागेको थिएन। किनकि उनीहरू एकैचोटि उदाएका हुन्, अस्ताउनु पर्ने पनि एकैचोटि जस्तो छ होइन। उमेर पनि अलिकति धेरै उसको होला हर्केको, नत्र भने सेमसेमै हो। उदाय एकैचोटि, अस्ताउने पनि एकैचोटि हुन्। तर यसले चाहिँ यस्तो गरी विरोध गरिदिनको कारणले आज माओवादी पनि उठिहाल्यो, एमाले काङ्ग्रेस उठिहाल्यो यसको कारणले। अनि यसले चाहिँ के भन्छ भने संसद छलेर प्रधानमन्त्रीले अध्यादेश ल्यायो भन्छ। सबैले भनेका हुन्, काङ्ग्रेसले भनेका हुन्, एमाले भनेका हुन्, स्वतन्त्रले भनेका हुन्, व्यक्ति व्यक्तिले भनेका हुन् त नल्याउ भनेर। अनि त्यो कुरा चाहिँ लगेर संसदमा यसले उठाउनु पर्ने जरुरी थिएन क्या, थिएन। किनकि प्रधानमन्त्रीलाई काम गर्नको लागि सजिलो होस् भनेर उनले त अध्यादेश दिए, तर राष्ट्रपतिले साइन गरिदिइसकेपछि सकियो। अब त्यो राष्ट्रपतिको हकमा रह्यो, राष्ट्रपतिलाई प्रश्न गर्नुपर्ने कुरा हो त्यो, होइन? अब त्यो राष्ट्रपतिलाई कसरी प्रश्न गर्नु क्या? राष्ट्रपति भनेको यो देशको मूल जरो हो, अनि त्यो राष्ट्रपतिलाई नि प्रश्न गर्न त सकिन्न, किनकि राष्ट्रपति मूल जरो हो। अनि राष्ट्रपतिलाई किन गर्नु पर्यो? उसलाई पनि थाहा छ नि त, ऊ महेन्द्र राजा हुँदाखेरि मन्त्री बनेको मान्छे राष्ट्रपति हो अहिले। अनि उसलाई थाहा छैन अध्यादेश सरकारले पठाउँदा गर्नुपर्छ पर्दैन? उनी राष्ट्रपतिसँग कति विज्ञ होला अगाडि, उसले बुझेर सिग्नेचर गरेको छ। अनि यो हर्के बौलाले अनि आउ आउ ऊ आउ गर्दै हिँड्छ, अनि कहाँबाट हुन्छ त? अनि यसको कुरा कसले मानिदिने? अनि त्यही कुरा यसले कोट्याएको कोट्याइ गर्छ क्या। अस्ति राष्ट्रपतिलाई फेसबुकमा स्ट्याटस लेखेर यार भनेकै हो भन्यो, पछि मैले कहाँ भने, भनेको होइन, देखाउ त कसैले भन्छ। अब यस्तो बौलाहा, आफैले लेखेको कुरा आफैलाई थाहा छैन। अनि त्यहाँ पछाडि यसको कुरा सुनेर अब फेरि त्यो संसदमा चाहिँ बिल्ली बाट हुने भयो क्या। मेन कुरो यो 3 सिट छ, 3 सिट उभिएपछि पनि संसदमा चाहिँ अब चलाउन मिल्दैन, किनकि अपमान भइहाल्यो। त्यो भएको कारणले चाहिँ यो चाहिँ सुध्रेर जानु ठिक छ क्या। यसको खोपडी छ जुन त्यहाँ बीपी हस्पिटल नजिकै छ, त्यो चाहिँ एकपट्टिको चाहिँ अलिकति हाफ जस्तो छ, चेन्ज गरेर चाहिँ अलिक सफा गरेर चाहिँ लगाइदियो हुन्थ्यो क्या। यसको यति रिस उठ्छ कि फेसबुकमा त हामीलाई धेरै सताएको छ क्या यसले। यसको फेसबुक जाँदा पनि फेरि आयो रिटर्न, किनकि यस्ता मूर्खको आउँछ पनि क्या, जानु पर्थ्यो फेरि फर्केर आयो। अनि यसले सही कुरा बोल्दैन पनि, आऊ न चाहो बोल्छ। अनि यो फोटो बनाउनु चाहिँ सही नै रहेछ, तँ जस्तालाई बनाउनै पर्छ।